म धेरै पछाडि कृष्ण बस्नेत भाइको पसलमा आइपुगेको छु। श्रीकृष्ण मिष्टान्न भण्डार बनेपामा छ। मेरो भाइ के छ? पनौती, बनेपा पनौती होइन एकै ठाउँ हो। जे होस्, हात त मिलाऊ, यसो गराउन, गला मिलाऊ। मेरो भाइ काम गर्दै रहेछ। के छ, ठिक छ?
एकदम।
काम होइन व्यस्त।
हजुर, अलिअलि।
के छ, व्यापार राम्रो छ?
ठिकै छ।
अहिले त सबै अहिले भिड थियो अरे।
बिहान 50-60 जना आउनुभएको थियो।
50-60 जना आउनुभयो, विभिन्न ठाउँबाट आउनुहुन्छ।
काठमाडौँबाट आज यो नौबुद्धमा आउनु मान्छेहरू।
ए, घुम्न आउने मान्छेहरू पनि यहीँ आउनुहुन्छ। कस्तो छ कृष्ण जीवन मेरो भाइ? परिचय बन्यो, नागरिकता बनेपछि कस्तो भइरहेछ?
पहिलाले दुःखै थियो, अहिले अलिक खुसी नै छु।
खुसी हुनुहुन्छ, सबै राम्रो हो। पसल दर्ता हुँदैछ होइन?
दर्ता।
नागरिकता बन्यो, राष्ट्रिय परिचय पत्र बन्यो, ब्याङ्कको खातामा त क्युआरमा पैसा जम्मा हो। आमा, भनेपछि यहाँ अहिले खाजा खाएर ट्याक्कै यो क्युआरमा चट्टै कृष्ण बस्नेतको क्युआर। ल राम्रो, मलाई खुसी लाग्यो। ब्याङ्क खाता अब यसो पैसा जम्मा गर्नु नि, कमाएको पैसा कम्तीमा दिनको 1000 भने जम्मा गर्नुपर्छ, कम्तीमा जोगाउनु पर्यो। 1000 दिनको जोगाइयो भने महिनाको 30,000 हुन्छ, 2 महिनामा 60,000 हुन्छ, वर्षको 3,60,000 रुपियाँ हुन्छ है। पैसा चाहिँ जोगाउनु। खाजा के के बनाएको छ आज?
खाजाले
तरकारी छ, आहा कति मिठो। यी सबै उसको तरकारी खाजाहरू चट्ट उसले आफैले बनाउँछ है। सरसफाइ गर्दैछ, सरसफाइ एकदमै। अब आज बिदाको दिन अलिक मान्छेहरू कम हुनुहुन्छ उसकोमा। अब बिदाको दिन सरकारी कार्यालयहरू सबै बन्द हुने कारणले अलिक कम हुन्छ। जे होस्, तर दिनको उसको व्यापार राम्रो छ अहिले है। अरू के छ त ल सुनाऊ। एकछिन रोकेन हो काम, दाइ आएको छोड्दै कति काम गरेर।
ठिकै छ।
ठिकै छ, मोटाइछ क्या? अरू नयाँ नौलो के कस्तो हुँदैछ, कस्तो भइरहेछ सुनाउनु त, त्यही भेट्न आएको।
बिस्तारै बिस्तारै अगाडि बढ्दैछु।
बिस्तारै बिस्तारै अघि बढ्दैछौ, राम्रो गर्नु।
बिस्तारै बिस्तारै अगाडि बढ्छु। अहिले 2-4 दिन यसो अलिकति माहौल अलिक चिसिया छ, चिसिया हुनाले मन्दी लागेको कि।
मन्दिर बिदा छ नि त, सार्वजनिक बिदाहरू, त्यही भएर होला।
बिस्तारै बिस्तारै व्यापार व्यवसाय बढाउँदै लान्छु, आइटमहरू बढाउँछु, अलिक साफसफाइ गर्छु।
सरसफाइ गर्ने, च्याट्टा बनाउने, अझै अझै व्यवस्थित बनाउने। ल त्यसलाई व्यवस्थित दाइले के सहयोग गर्नुपर्ने गर्न तयार छु है। राम्रो छ नि तिम्रो जे होस्। यहाँ तपाईँ तिमीलाई माया गरेर आउने धेरैजना आउनुहुन्छ। कृष्ण बस्नेत भाइका बारेमा संसारले खबर पायो, संसारले उसलाई चिन्नु हो। अहिले कृष्ण बस्नेत भाइलाई हरेक दिन, आज मात्रै बिहान 60-70 जनाको एउटा ग्रुप आउनुभएको छ काठमाडौँबाट होइन?
8 बजीतिर लगभग उता बौद्धबाट आउनुभएको अरे, 50 जना जति हुन्थ्यो।
50 जना हो, 50 जना जति व्यक्तिहरू आएर जानुभयो। एकजना दिदीहरूको ग्रुप निस्क्यो, हामी आउने बेलामा ठ्याक्कै एउटा दिदीहरूसँग म बोल्दै थिएँ, उहाँहरू निस्किनु भयो, उहाँहरू स्वयम्भूबाट आउनुभयो अरे। काठमाडौँबाट अथवा विभिन्न ठाउँबाट काभ्रे, पनौती, बनेपा आसपासमा आउनुहुनेहरू एकचोटि खाजा खान कृष्णकै पसलमा भनेर आउने गर्नुभएको रहेछ। एकदमै खुसी लाग्यो। त्यो चाहिँ पनौतीमा छ है, कृष्णको खाजा पसल पनौतीमा छ। आइदिनुहोस्, खाजा खाइदिनुहोस्, एउटा प्यारो भाइलाई सबैले माया गरिदिनुहोस्, उसको जीवनलाई खुसी दिउँ। आज एउटा भाइ जुन जीवन जिइरहेको छ, जुन दुःखका साथ उसले सङ्घर्ष गरिरहेको छ, यो आफैमा यति धेरै चिज छ कि म कल्पना गर्न सक्दिनँ। यति धेरै मेहनत गरेका छन् होइन सरसफाइका लागि। उता उसकै अब बहिनीले उतापट्टि सरसफाइ गरिरहेकी छन् भित्र होइन, भाँडा उनीहरू आफै मिलेर काम गरिरहेका छन्। सधैँभरि प्रगति काम चिया बनाएको थियो क्या, ल ल्याउ खाउँ, ल्याउ चिया खाँदै गफ गरौँ। यही हो, सबैजना आइदिनुहोस्, माया गरिदिनुहोस्। एउटा भाइ जसको परिचय थिएन, परिचय बन्यो। हामीले बनाउने जुन प्रयास।